तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला है। मेरो नाम जसरी गोली ठोक्ने तपाईँहरू हुन्छ होला।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ।
म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु, सुन्नु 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 होइन, सुन्नु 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 सुन्नु,
अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी बोल्नुलाई? अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आमा बाउसँग दाजुभाइसँग बाँकी हो,
एक्सक्युज मी, एक्सक्युज मी साथी, सर
सबैको बोल्ने तरिका के हो?
यही हो तरिका। हजुरलाई बुझाउनु पर्ने तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
सुन्नु न, सुन्नु न सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार। नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भएर दोष नेपालले बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा थियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा थियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा थियो होला? जेनरल कर्नलहरूको कति पैसा थियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा थियो होला? मेयरहरूसँग कति पैसा थियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा थियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामीले भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने यसको मेन है। त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छु। देशद्रोहको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ। अहिलेको सिचुएसनले, अहिलेको के अरे जेनजीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
मिराजी, मैले क्वेसन गरेँ ल, पार्टी खुल्ने अनि भ्रष्टाचार विरुद्ध
हजुर होइन, मेरो जवाब चाहियो क्या, होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो? यसको पनि कुरा क्लियर गर्नु पर्यो। हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको छैन होइन। अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरे त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बेहाल छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरेको छ। मलाई यसको जवाब चाहियो प्लिज।
क्वेसनमा एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु।
होइन, मैले यो जवाब तपाईँले दिएँ त,
के को फाइभ स्टारको बारेमा
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ।
पाइयो, तर छिटो बोल्नु सबैले
ठिक छ, यसको मलाई जवाब चाहियो।
होइन। ए मिराजी,
होइन। म एकैछिन बात यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रो कुरा हो।
मैले मिराजी, मैले सोधेँ ल, एकैछिन ल, म सोध्छु है। जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि सरकार बन्यो होइन, त्यो सरकार पछाडि
ए साथीहरू सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूले के अनुरोध छ सुन्नुहोस् है। यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यत्रै मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले। खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
मैले
त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ, सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टी नै गठन गरेर मिराज ढुंगाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर गर्नु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो। आजको आवश्यकता
ऋषिजी, त्यही हो चाहना, त्यही हो, त्यही हो।
त्यही हो। किन भ्रष्टाचारीलाई घमाघम रोक्ने हो, कारवाही गर्ने हो।
यिनीहरू गर्नु सक्नुहुँदैन उहाँहरू आउनु,
र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो काम त गरेका छन्, जनविद्रोह गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता।
भ्रष्टाचारीहरूलाई गर्नु सक्नुहुँदैन, आउनु।
त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
उहाँलाई बधाई छ, गर्नु सक्नुहुँदैन उहाँहरू।
म भन्छु होइन, मेरो अनुरोध सुन्नुहोस् है, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजी एक हुनुपर्छ, सबै जेनजी एक भएर जानुपर्छ। आजको एकता, जेनजीहरूको बिचमा एकता आजको आवश्यकता हो, सबै मिल्नुपर्छ।
ऋषि भाइलाई यहाँनिर रोकौँ।
हो।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनमा साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ अभियान सुरु गरेको छ।
ल ऋषिजी यता मेरो
त्यसको नेतृत्व युवाहरूले